दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीसँग संवाद गर्नेछु। काङ्ग्रेसभित्रको विवाद अझै पनि मत्थर भएको छैन, झन्झन बढेको संवाद हुन थालेको छ। अझै भन्नै पर्दाखेरि काङ्ग्रेस दुई धारमा चाहिँ दुई खेमा चाहिँ छुट्टिएको छ। एउटा गणतन्त्र मान्ने, अर्को सनातनसहित हिन्दू राज्यको वकालत गरेर अगाडि बढ्यो काङ्ग्रेस भन्ने संवाद चल्न थालेको छ। र अर्को पाटोमा काङ्ग्रेस विभाजित जस्तै छ, भले काङ्ग्रेस एउटै पार्टीभित्र भए पनि विभाजित जस्तै छ। विशेष महाधिवेशन पछिको विवाद अहिलेसम्म पनि निर्कल हुन सकेको छैन, झन्झन विवाद कटाक्ष पार्टीभित्र बढ्दैछ। अझ इतर समूहको भेलाले, राष्ट्रिय भेलाले गरेको चाहिँ आयोजनाले त संस्थापनपछि केही ससङ्केत बनिरहेको छ। इतर समूहले घोषणा गरेको छ अब देश सनातनमा जान्छ, हिन्दू राज्य कायम हुन्छ, त्यसको लागि काङ्ग्रेसले यो एजेन्डा बोक्छ, जनतामा जान्छ भन्ने चाहिँ घोषणा गरेपछि काङ्ग्रेसको समग्र धारा अब कता हो त? अब काङ्ग्रेसले हिन्दू राज्यलाई वकालत गर्छ या इतर समूहले मात्रै? आज हामी यो पाटोमा प्रश्न उठाउनेछौँ। काङ्ग्रेस कसरी मिल्छ त? यो पाटोमा केही प्रश्न उठाउँछु। त्यसै गरी सरकारका बारेमा कैयौँ पाटोमा पनि प्रश्न उठाउँछु। सरकारले देशलाई निकास दिन सक्छ सक्दैन र सरकारमाथि उठेका प्रश्न पनि आजका अतिथिलाई सोध्नेछौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता पुष्पकुमार शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
केही सहज महसुस काङ्ग्रेसभित्र भन्ने कि केही विवादित भन्ने, एकातिर केही हाइसन्चो भए जस्तो, एकातिर अलिअलि असन्तुष्टि पैदा भए जस्तो, संस्थापनमा अलिअलि असन्तुष्टि पैदा भएको भनौँ, निराशा छाएको, इतर समूहमा अलिअलि उत्साह छाएको काङ्ग्रेसमा देखियो अहिले हेर्दाखेरि, र दुई धारमा पनि विभाजित भयो। अब काङ्ग्रेस एउटा सनातन बोक्छ भनिरहेको छ, एउटा धार गणतन्त्र भनौँ या धर्मनिरपेक्षता बोक्छ भनेर हिँडिरहेको छ। काङ्ग्रेसको ठ्याक्कै एजेन्डा के हुन्छ अब?
नेपाली कङ्ग्रेस आफ्नो चाहिँ एजेन्डामा क्लियर छ। नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ राष्ट्रियता, लोकतन्त्र, समाजवादलाई आत्मसात गरेको छ र यतिखेर नेपाली कङ्ग्रेस वास्तवमै तपाईँले भने जस्तै फुटको सङ्घारमा देखिन्छ। तर म अनुरोध गर्न चाहन्छु नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति गगन कुमार थापाले इतर पक्षका मागहरूलाई सम्बोधन गरेर उहाँले ती मागहरूलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ नेपाली कङ्ग्रेस फुटको सङ्घारबाट चाहिँ बच्न सक्छ, जोगिन्छ।
जोगिन्छ।
र अर्को कुरो, नेपाली कङ्ग्रेस मात्र होइन, यो देशका चाहिँ लगभग 81% मानिसहरू हिन्दू धर्म मान्छन् र 2072 सालको संविधानमा जुन चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षतालाई एकाएक तपाईँको छिराइयो संविधानमा, त्यो वास्तवमा गलत थियो। किन गलत थियो त भन्दाखेरि न त्यसको जनमत सङ्ग्रह भएको थियो, न त्यो चाहिँ एजेन्डा कतै तपाईँको उठेको थियो। त्यो एकाएक चाहिँ अब कसको निर्देशनमा हो, कसको षड्यन्त्रमा त्यहाँ चाहिँ घुसेको छ।
तर त्यसमा काङ्ग्रेस पनि थियो।
नै कङ्ग्रेस थियो, त्यसमा दुई मात्रै छैन। त्यो भएको कारणले हामी के चाहन्छौँ भने हरेक देशको, हरेक नागरिकको, तपाईँको हरेक जातिको पहिचान हुन्छ। त्यो पहिचान केले डिटरमाइन गर्छ त भन्दाखेरि तपाईँको चाहिँ धर्म, संस्कार, तपाईँको चाहिँ भाषा, वेशभूषा, सबै कुराले उसको पहिचान देखाउँछ। हामी चाहिँ 81% चाहिँ हिन्दू छौँ, तर हामी धर्मनिरपेक्षता भनिरहेका छौँ। हामीले के भनेका छौँ भने नेपाली कङ्ग्रेसको चाहिँ चारवटा जुन तारा छ त्यो मध्येको एउटा ताराले चाहिँ धार्मिक स्वतन्त्रता भन्छ कि, जस्तो 2072 सालको संविधानभन्दा पहिला पनि त आखिर तपाईँको धार्मिक स्वतन्त्रता थियो। मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, त्यसगरी हिन्दूहरू सबै भाइचारा बन्धुत्वको हिसाबले मिलेर बसेकै थिए नि त। त्यसैले हिन्दू राज्य चाहिँ अहिलेको आवश्यकता हो। सनातन हिन्दू राज्यलाई लिएर नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ।
नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको इतर समूह भनौँ न।
होइन, नेपाली कङ्ग्रेसको इतर समूह
काङ्ग्रेस सभापतिले भनिसक्नु हामीले सभालाई चिन्दैन, यो काङ्ग्रेसले त्यो सभालाई राष्ट्रिय जुन भेला भन्यो त्यसलाई चिन्दैन, त्यसको एजेन्डा पनि चिन्दैन भनिसक्नुभयो त।
होइन, उहाँले त चिन्ने भइदिया भए त तपाईँको आदरणीय पार्टी सभापति गगन थापाले चिन्ने भइदिएको भए त त्यो भेलै हुन्थेन नि। त्यो भेला हुनको कारणै उहाँले नचिनेका कारणले हो, त्यो त सत्य कुरा हो नि। तर उहाँले समयमै चिन्नुपर्छ।
सबै काङ्ग्रेसले चाहिँ नि सनातन सहितको हिन्दू राज्य बोक्दैन, यो त प्रश्न हो नि।
बहुमतले बोक्छ, तपाईँको चाहिँ साङ्केतिक रूपमा गोदावरीमा सुन्नु, गोदावरी महासमितिको चाहिँ बैठकमा लगभग 800-900 महासमिति सदस्यले तपाईँको चाहिँ हस्ताक्षर गरेर बुझाइएको थियो, त्यसको चाहिँ कुनै सुनवाई भइएन।
वास्तविक काङ्ग्रेसले बोक्दैन, केन्द्रीय समितिले बोक्दैन, सब पदाधिकारीहरूले बोक्दैनन्, त्यो काङ्ग्रेसले बोक्दैन।
अब चाहिँ तपाईँको आसन्न 15औं महाधिवेशनमा नेपाली कङ्ग्रेस जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यो एजेन्डालाई पारित गरेर अगाडि बढ्नुपर्छ, सनातन हिन्दू राज्यलाई।
अब त्यसो भए तपाईँहरू चाहिँ हिन्दू राज्यको लागि, सनातन सहित हिन्दू राज्यको लागि तपाईँहरू चाहिँ तयार हो अब काङ्ग्रेस।
अब होइन, हामी त हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ। तर त्यो जुन चाहिँ तपाईँको चाहिँ एउटा सनातन हिन्दूको जुन चाहिँ आवाज थियो, आवाजलाई चाहिँ दबाउने प्रयास गरिएको थियो, दबाइएको थियो। अब चाहिँ त्यो दबिँदैन।
अनि यसपटक किन उठ्यो भने पटक पटक त काङ्ग्रेस त सरकारमा गएकै ठुलो पार्टी भएर सरकारमा सत्तामै थियो, तर अहिलेको अवस्थामा चाहिँ नि सत्ताभन्दा बाहिर, शक्तिभन्दा बाहिर पुगेका चाहिँ देउबाले यो एजेन्डा बोक्नुभयो, उठाउनुभयो। अहिले उठाउनु पर्ने कारण के त?
शेरबहादुर देउवाले बोल्नु मात्रै भएको हो, उहाँले म हिन्दू हुँ भन्नुभएको हो, होइन?
सबैलाई थाहा थियो त्यो कुरा त,
नै त्यही पनि उहाँले त्यो प्रष्ट रूपमा पारिदिनु भयो नि त। हिजो चाहिँ तपाईँको गोदावरी महासमितिको बैठक अझ उहाँले त्यो थाहा पाएको कुरालाई अझ प्रष्ट पारिदिनु भयो नि त, त्यो अझ प्रष्ट पार्नुभयो
हामी सबैलाई थाहा थियो देउबा हिन्दू हुन् भन्ने थाहा थियो त, के यसमा के ठुलो कुरा छ? कसलाई प्रश्न पारे त्यसो भए?
समग्र देशलाई, सबैलाई, जनतालाई, तपाईँहरू जस्तो चाहिँ दिग्गज पत्रकारलाई, सबैलाई चाहिँ होइन।
आजसम्म थाहा थिएन, देशलाई थाहा थिएन उहाँ चाहिँ हिन्दू भन्ने।
कङ्ग्रेस चाहिँ धर्मनिरपेक्षतामा चाहिँ गइसकेपछि जब चाहिँ संविधान निर्माण भयो त्यसपछि कन्फ्युजन थियो नि त,
काङ्ग्रेस पनि त गगनकै हो नि, गगनकै सब काङ्ग्रेसकै सभापति गगन होइन, उहाँले त भन्नुभयो, उहाँले त यो मुद्दामा समर्थन जनाउनु भएको छैन।
होइन? हो त, होइन।
अहिले आधिकारिक सभापति त गगन थापा हो।
पार्टी सभा, यहाँ सुन्नु न, मैले आधिकारिक सभापति गगन थापा होइन भनेकै छैन। जब सर्वोच्चले फैसला गर्यो नेपाली कङ्ग्रेसको आधिकारिक सभापति गगन थापा नै हो, त्यसमा दुई मत छैन, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो उहाँलाई चाहिँ सहयोग छ, सद्भाव छ, सम्मान छ, सबै कुरा छ। तर उहाँलाई के पनि अनुरोध छ भने पार्टीको सभापतिको खल्टी, कोर्टको खल्टीमा चाहिँ तपाईँको चाहिँ बल भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले इतर पक्षलाई मिलाएर सँगै जानुभयो भने नेपाली कङ्ग्रेस बलियो हुन्छ। नेपाली कङ्ग्रेस बलियो भयो भने भोलि जितेर पनि नेपाली कङ्ग्रेस चाहिँ सत्तामा जाला, होइन भने त अब अहिलेको जस्तो खुम्चिनुपर्छ, सानो रूपमा खुम्चिनुपर्छ। यति सानो पार्टी अहिले चाहिँ आकारमा सानो भएको नेपाली कङ्ग्रेस फेरि मिलेन भने, एकजुट भएर अगाडि गएन भने अनि त्यसको फुटको नेपाली कङ्ग्रेसको हालत के होला कल्पना गर्नुहोस् न एकचोटि। त्यो त भित्र पक्षले पनि थाहा पाउनु जरुरी छ, इतर पक्षले पनि थाहा पाउनु जरुरी छ, बुझ्न जरुरी छ। त्यसैले सामूहिक तपाईँको चाहिँ गुटगत स्वार्थभन्दा अलि माथि उठेर तपाईँको चाहिँ पार्टीलाई समग्रतामा चाहिँ एकताबद्ध बनाएर अगाडि बढ्यो भने सबैको हित छ यसमा चाहिँ।
तर व्याख्या हुन थालेको छ भने देउबाको कुरा गरौँ, देउबा शक्ति र सत्ताबाट बाहिरिएपछि नयाँ राजनीतिक कोर्स चाहिँ परिवर्तन गर्नुको लागि, स्थापित गराउनुको लागि उहाँले फालेको नयाँ कार्ड हो यो, जालजेल हो सत्ताको लागि, राजनीतिको लागि भन्ने चाहिँ व्याख्या हुन थाल्यो त।
होइन, मलाई त्यो लाग्दैन। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको विधानअनुसार न पार्टी सभापति उहाँ लड्न पाउनुहुन्छ, न उहाँ आफू स्वयं चाहिँ लड्नुहुन्छ। शेरबहादुर देउवा त्यसरी चाहिँ तपाईँको अझ फेरि चाहिँ के अरे सत्तामा आएर सत्ता सञ्चालन गरेर त्यो अगाडि बढ्ने मनसायमा हुनुहुन्न।
होइन, यो देशमा चाहिँ नीति, विधान, पद्धति, नैतिक राजनीति कसले गर्छ? त्यो छ कहीँ छ?
त्यो त शेरबहादुर देउवाले गर्नुभएको छ नि। नीतिको राजनीति गर्नुभएको छ, नैतिकताको राजनीति गर्नुभएको छ, इमान्दारिताको राजनीति गर्नुभएको छ, शेरबहादुर देउवाले गरेको छ नि त। आज शेरबहादुर देउवालाई तपाईँको क्वेसन रेज गर्ने ठाउँ कहाँ छ? शेरबहादुर देउवाले विगतलाई फर्केर हेर्ने हो भने 5 पटक मुलुकको प्रधानमन्त्री हुँदै गर्दाखेरि कहाँनिर उहाँले चाहिँ नीतिगत रूपमा चाहिँ देशलाई धोका हुने, जनतालाई धोका हुने, राष्ट्रलाई घातक हुने कुन काम गर्नुभएको छ? जति काम गर्नुभएको छ देश र जनताको हितमा, राष्ट्रका हितमा, जनतालाई सर्वोपरि ठानेर उहाँले काम गर्नुभएको छ। उहाँले गर्नुभएको छ
अहिले पार्टीबाट पनि उहाँ सक्रिय राजनीतिमा हुनुहुन्न, यो त प्रश्न हो नि। 5-6 महिनासम्म उहाँ चाहिँ सिङ्गापुरमा बस्नु भएको थियो।
होइन?
म प्रत्येक प्रश्न पार्छु है, नेपाल फर्किनुभयो, एकाएक चाहिँ उहाँले हुङ्कार गर्नुभयो, कसैलाई छोड्दैन भन्नुभयो, मलाई कसैले छुनु पनि सकेन, विगत पूर्व राजाले त छुन सकेन, अब कसैले छुन सक्छ, सबैलाई देखाउँछ भन्नुभयो उहाँले।
नै यहाँनिर मैले भनिहालेँ,
यो हुङ्कार के को लागि?
होइन, यस्तो छ, शेरबहादुर देउवा हामी जग जाहेर छ, जग जाहेर छ। शेरबहादुर देउवालाई गत भाद्र 23 र 24 गतेको जेनजी मुभमेन्टमा घरमै तपाईँको चाहिँ देउवा दम्पतिलाई आक्रमण गर्यो। राज्यले सुरक्षा दिएन, राज्यले सुरक्षा नदिए हो नि त, सेना प्रहरीले सुरक्षा दिएन।
यहाँ चाहिँ एउटा चाहिँ के अरे टिओबी ग्याङ लगायतका चाहिँ अराजकहरू गएर चाहिँ आक्रमण गर्यो।
अनि तपाईँको पार्टीको नेता त भन्दै थियो नि, गगन थापाले चाहिँ तोडफोड गर्नुभयो, गगन थापाका मान्छेले चाहिँ सब तोड्यो फोड्यो जलायो भन्दै थियो त नि।
नै सुन्नु न, होइन, छानबिन गर्दै सुन्नु न, म भन्दैछु, छानबिन गर्दै गर्दाखेरि को को आउँछन् त्यो भित्र चाहिँ आउलान्, जो दोषी छन् त्यसलाई कारवाही गर्नु पर्ला होइन।
अनि तपाईँ टियुबीको भन्दै हुनुहुन्छ।
यो सरकार त अहिले चाहिँ अब त्यसैको सरकार भए हुनाले सरकारले त कारवाही गर्दैन।
होइन, सत्य के हो प्रश्न पारौँ न।
अनि शेरबहादुर
सेवादेव घर चाहिँ जलायो भन्ने तपाईँको नेताहरूले चाहिँ नि गगन थापाको मान्छे भन्ने।
देउबाको सुन्नु न, त्यसमा म आउँछु त्यसपछि। शेरबहादुर देउबाको टाउकोमा तपाईँको चाहिँ खुकुरी प्रहार गरेको, उहाँलाई मरणासम्म हुने गरेर कुटेको, उहाँको श्रीमतीलाई सहित हामीले सबैले देखेका छौँ। अनि उहाँ चाहिँ उपचारको लागि जानुभएको थियो। उपचार गरिरहेको बेला तपाईँको चाहिँ सर्जरी भइरहेको बेला टाउको, अनि उहाँले बोल्ने कुरा भएन। अहिले ठिक भएर स्वास्थ्य लाभ गरेर उहाँ चाहिँ नेपाल फर्किनुभयो। नेपाल आइसकेपछि उहाँले आफ्नो मन्तव्य राख्नुभयो। मन्तव्यमा के भन्नुभयो भने यो सरकार जुन छ, यो सरकारले जुन आफ्नो दम्भको रूपमा पत्रकारलाई देख्न नसक्ने, व्यापारीलाई देख्न नसक्ने, प्रशासकलाई देख्न नसक्ने, नेतालाई देख्न नसक्ने, पूर्वाग्रही ढङ्गले जुन रूपमा मान्छेलाई प्रत्येकलाई चाहिँ विभिन्न पेसा व्यवसायहरूलाई चाहिँ समातेर जेलमा चाहिँ तपाईँको चाहिँ बिना चाहिँ के अरे चाहिँ गल्ती आरोप लगाएर झुट्टा मुद्दा लगाएर थुन्दै थियो। त्यसै गरी शेरबहादुर देउवा र डाक्टर आर्जुलाई पनि तपाईँको चाहिँ तीन तीन पटक इन्टरपोलमा चाहिँ तपाईँको के गर्यो, रेड नोटिस जारी गरेर चाहिँ उहाँले थुन्न खोज्यो।
रेड नोटिस जारी भयो।
तर सर्वोच्च अदालतमा चाहिँ उहाँले दायर गर्नुभयो आफ्नो रिट। मैले कुनै गल्ती गरेको छैन, मैले कुनै कमी कमजोरी भएको छैन, मलाई रेड कर्नर चाहिँ नोटिस जारी गर्नुको कारण के हो, म त यहाँ उपचार गरिरहेको छु भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले तपाईँको चाहिँ पक्रिन नपाउने भन्ने निर्णय गर्यो। अनि उहाँ आइसकेपछि उहाँले सरकारलाई सिधै भन्नुभएको, हिजो राजा ज्ञानेन्द्रले जननिर्वाचित सरकारलाई चाहिँ तपाईँको अपदस्थ गरेर तपाईँको के गर्यो त भन्दाखेरि उहाँलाई चाहिँ शाही आयोग गठन गरेर के गर्यो, उहाँलाई थुन्यो, 6-6 महिना थुन्यो नि त। आखिरी त्यो सरकार, राजा ज्ञानेन्द्रको सरकार, तत्कालीन राजा ज्ञानेन्द्रको सरकार चाहिँ झुक्नु पर्यो होइन, उहाँ निर्दोष साबित हुनुभयो। त्यही बाटोमा फेरि यो सरकार पनि जान थाल्यो। यो सरकार जाँदै गर्दाखेरि अनि चाहिँ उहाँले त्यो यसलाई चाहिँ थ्रेट गर्नुभएको हो, त्यो सत्य कुरा।
त्यसो भए अब हिन्दू राज्य आउँछ तपाईँहरू भनाइ।
हिन्दू राज्य त तपाईँको चाहिँ
यो फन्ड होइन, जेल जाल होइन, देशको आवश्यकताको लागि तपाईँहरूले हिन्दू राज्यको लागि उकालो गर्नुहुन्छ, सनातनको लागि उकालो गर्नुहुन्छ।
हो, यो माटोको माग र आवश्यकता हो, यो देशका जनताको माग र आवश्यकता हो। अहिलेको परिस्थितिको अर्थात् नेपाली जनताको पहिचानको अपरिहार्यता हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सनातन हिन्दू राज्य कुनै पनि हालतमा ल्याउनुपर्छ। यदि यसलाई सनातन हिन्दू राज्यलाई धर्मनिरपेक्षतामै जाने हो भने पनि तपाईँको चाहिँ जनमत सङ्ग्रह गर्नु पर्यो नि त। जनमत सङ्ग्रह नगर्ने अनि दुई चारजना नेताहरू मिलेर खाने खुसी गरेर अनि कतैबाट परिचालित भएर धर्मनिरपेक्षता भन्ने हुन्छ।
देउबामाथि पनि त यही आशंका हुँदैछ नि अहिले। देउबाले चाहिँ नि यो कतैबाट सेटिङमा चाहिँ गरेको खेल हो, जनतालाई भ्रममा पार्दैछन् देउबाले भन्ने चाहिँ संवाद चल्न थाल्यो। देउबाले कसैको भारी बोकिराख्नु भएको छ?
एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जनता विरोधी यो काम हो भने, राष्ट्र विरोधी काम हो भने जनता यसको विरुद्धमा बोल्ला नि त। आदरणीय नेता सुन्नु न, आदरणीय नेता शेरबहादुर देउवाले त जनताको इच्छा अनुसार, आकाङ्क्षा अनुसार काम गर्न खोजेको हो।
होइन, तपाईँले जनता त कहाँनिर मान्नु भएको छ? नाम त जनताकै लिनुहुन्छ, न हिजो लिनुभयो न अहिले लिनु भएको छ।
उहाँले त हिन्दू सनातन हिन्दू धर्म भनेको त शेरबहादुर देउवाको मात्र हो र भने
अनि यो 20 वर्षमा किन भयो? 20 वर्षमा त यो अवस्था उठिरहेको थियो, समय समय यो प्रश्न उठ्थ्यो। राजाको बारेमा प्रश्न अहिले पनि छ, पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा अहिले पनि प्रश्न छ, राजसत्ता फर्किने नफर्किने बहस अहिले पनि छ, हिन्दू राज्यको बारेमा बहस छ।
कुरो के हो भने तपाईँ त्यो परिस्थिति यस्तो हो नि त, तपाईँको परिस्थिति समय कहिले आउँछ, अनुकूल कतिखेर हुन्छ, त्यो हो नि त तपाईँको चाहिँ।
हो, सत्ताबाट बाहिर जाँदाखेरि कुन चाहिने चाल चाल्दा आफूलाई फाइदा हुन्छ भन्ने नेताहरूले राम्रोसँग बुझ्नु भएको छ।
सत्ताबाट होइन, शेरबहादुर देउवा सत्ताबाट अहिले मात्र आयो र भने उहाँ 48 सालदेखि गत भदौ मात्र होइन, अहिलेसम्म उहाँ कहिले सत्तामा हुनुहुन्थ्यो, कहिले बाहिर हुनुहुन्थ्यो, रेगुलर सत्तामा त हुनुहुन्थेन नि त।
तर नेपालका नेताहरूको चाहिँ चाहना भनेको के हो भने ब्याटबाट सिधै पशुपति आर्यघाट हो नि त। त्यो राजनीति नेपाली नेताहरूको त जबसम्म चाहिँ जीवित हुन्छ तबसम्म सत्तामा बसिराख्नुपर्छ।
नै त्यो वास्तवमा सुन्नु न,
नेपालका राजनीतिज्ञहरूको चाहिँ नि चाहना हो त्यो।
त्यो चाहिँ गलत हो। यदि त्यो कसैले गरेको छ पहिला, त्यो चाहिँ तपाईँको नजिर छ भने त्यो गलत हो, वास्तवमा गलत हो, त्यो राम्रो पक्ष होइन।
तपाईँको पार्टीमा हेरौँ न,
त्यसैले त नेपाली कङ्ग्रेसले दुई पटकभन्दा बढी चाहिँ तपाईँको के अरे सभापति हुन नपाउने विधानमै व्यवस्था गरेको छ।
तपाईँले भनेको कुरो सत्य कुरा हो, पहिलाको कुरा, तर अहिले चाहिँ त्यो अवस्था छैन, फेरिएको अवस्था छ।
देउवा किन सकेन त्यसो भए?
मान्छे त देशको लागि कन्ट्रिब्युसन गर्नको लागि त जीवन पर्यन्त तपाईँको चाहिँ सक्रिय हुनु त राम्रो कुरा हो नि, गलत पो गर्न भएन त। कसैले देशको सेवा गर्छु भन्छ भने निस्वार्थ भावले त्यो त गर्न पाए नि।
त्यही भएर आफ्नो स्वार्थको लागि उहाँ हिन्दू राज्य भन्ने चाहिँ नि बोलिराख्नु भएको छ।
उहाँको अहिले व्यक्तिगत कुनै स्वार्थ छैन, पारिवारिक कुनै स्वार्थ छैन, उहाँको एउटै स्वार्थ भनेको चाहिँ यो देश हो, यहाँको जनता हो, लोकतन्त्र हो, बस त्यति हो।
कहिले आउँछ त्यसो भए हिन्दू राज्य?
हिन्दू राज्य ढिलो चाँडो आउँछ नि तपाईँको त
सबैले स्वीकार्छन्?
51%ले स्वीकार्य भइहाल्यो नि। यहाँ त 81% तपाईँको छ।
प्रचण्डले सुन्नुभयो भने तपाईँले भनेको, प्रचण्डले के भन्नुभएको छ? देश दुर्घटनामा जान्छ, यो हुन सक्दैन।
उहाँले कुन घटनाबाट बचाउनु भएको छ र भने आदरणीय नेता, नेकपाको आदरणीय नेता प्रचण्डले देशलाई कुन भड्खालोमा जानबाट उहाँले रोक्नु भएको छ र? उहाँ त साइको दिने अनि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ विभिन्न चाहिँ शब्दजालहरू बिछ्याउने अनि त्यसैमा चाहिँ तपाईँको चाहिँ रमाउने, त्यसैमा खेती गर्ने अनि आफू चाहिँ स्थापित हुने होइन र उहाँको?
देशलाई हिन्दू राज्य हुनु दिँदैन हामी,
कसले भनेको?
प्रचण्ड भनेको होइन।
होइन, प्रचण्डले भनेर हुन्छ भने जनताले के भन्छ त्यो कुरा हो नि। हिजो प्रचण्डकै पार्टीलाई जनताले जिताएर त्यत्रो बहुमतका साथ पुर्याएको होइन भने सत्तामा
जनताले त तपाईँहरू चुपचाप बस्नुहोस्, 4 वर्ष 5 वर्ष चुपचाप बस्नुहोस्, राष्ट्रपतिलाई हामीले मतदान गरेका छौँ भने होइन।
हो, त्यसमा दुई मत छैन। तर अनि चाहिँ तपाईँको रासोपाले चाहिँ दुई तिहाईको सन्निकट बहुमत ल्याउँदै गर्दा, सत्ता सञ्चालनै गर्दा मनपरी गर्न पाइन्छ, जनताका विरुद्धमा काम गर्न पाइन्छ, लोकतन्त्रका विरुद्धमा काम गर्न पाइन्छ। आज हरेक नागरिकलाई तपाईँको चाहिँ हातमुख जोड्न धौधौ भएको अवस्था छ। त्यो के कारणले भने ग्यास छैन, आज चुलो बल्दैन। चुलो नबल्ने ठाउँमा अनि यो सरकारले सुशासन दिन्छु भनेर हुन्छ? तपाईँले देख्नुभयो होला नि, आज चाहिँ हरेक मान्छे चाहिँ लाइन लागेर बिचरा चाहिँ कति मान्छेहरू भोकभोकै बस्नु परेको छ, कतिले चाहिँ ड्राई फ्रुटहरू के अरे यो ऊ खाएर बस्नु परेको छ, कतिपय भोकै बस्नु परेको छ।
तपाईँहरूको कार्यकालमा पनि देखेकै हुन्छ जनताले त।
देखेका हुन्, यस्तो समस्या चाहिँ हुन्थेन। समस्या हुन्थ्यो तर यति विकराल चाहिँ हुन्थेन, यति लामो समयसम्म चाहिँ ग्यासको अभाव हुन्थेन।
पहिलोचोटि हो यो,
यो पहिलोचोटि हो हामीले देखेअनुसार यो चाहिँ तपाईँको चाहिँ हाहाकार भएको अवस्था चाहिँ यो पहिलोचोटि हो।
योभन्दा अगाडि थिएन यस्तो।
केही थियो तर यो यति चाहिँ उग्र रूपमा चाहिँ यति मतलब लामो समयसम्म चाहिँ थिएन।
सरकारले सही काम गर्न सकिने तपाईँको बुझायो त्यसमा।
सरकारले काम गरेको छ, दुई तिनवटा काम गरेको छ, आफ्ना विरोधीलाई चाहिँ थुन्ने काम गरेको छ। उसले थुन्छ, सर्वोच्चले यो निर्दोष छ भनेर छोड्छ। उसले चाहिँ तपाईँको चाहिँ अहिलेसम्म सरकार भने चाहिँ गार्जियनसिप निभाउनु पर्दैन सरकारले। अस्ति तपाईँको चाहिँ एक महिना अगाडि चाहिँ क्यान्सरको चाहिँ के अरे औषधि उपलब्ध भएन र कति क्यान्सर रोगीहरू मरे। अनि अहिले तपाईँको चाहिँ फेरि चाहिँ के अरे ग्यासको अभाव छ। यस्तो पनि सरकार हुन्छ जसले जनताका चाहिँ
यति बलियो सरकार छ, दुई तिहाईको छ, तपाईँ यस्तो पनि सरकार हुन्छ भन्नुहुन्छ।
त्यही दुई तिहाई भएर त बिग्रियो नि त, मोनोपोली हुन थाल्यो। जनताले त राम्रो गर्छ भनेर मतदान गरे, तर आज त्यसको परिणाम चाहिँ उल्टो भयो। उल्टो भएपछि यो परिस्थिति सिर्जना भयो। सरकारले त आफ्नो दायित्व कर्तव्य के हो त्यो अनुसार जानु पर्यो नि।
राम्रो काम पनि गरिरहेको छ सरकारले, तपाईँहरूले नदेखा त हो नि।
मलाई भनिदिनु न एक दुईवटा राम्रो काम
हेटौडा कुल्लु कपडा उद्योग सञ्चालनमा आउने भएको छ।
सञ्चालनमा आउने भएको छ,
दुग्ध संस्थानको चाहिँ नि बकेत रकम फिर्ता गर्दैछ सरकारले 35 करोड।
त्यो गरिसकेपछि पछि कुरा गरौँला। हेटौँडा कपडा उद्योग चाहिँ चलिसकेपछि पछि कुरा गरौँला, ठिक छ, त्यसपछि कुरा गरौँला।
परीक्षण भइसक्यो।
यही उसमा चाहिँ टेबलमा आएर फेरि कुरा गरौँला नि त। त्यो त राम्रो पक्ष हो।
4 महिनामा सबै सम्भव हुँदैन भनेर चाहिँ सुदन गुरुङले भनिसक्नु भएको छ। 4 महिना सबै कुरा सम्पन्न हुन्छ, सबै कुरा परिपूर्ति हुन्छ। 35 वर्षमा चाहिँ यहाँ नेताहरू लुटे, ब्रह्मलुट गरे, देश बर्बाद पारे। हामी 4 महिनामा सत्तामा आएका छौँ, यहाँ प्रश्नै प्रश्न उठाउने।
यसको उत्तर चाहिँ मैले धेरै पटक दिइसकेको छु। 35 वर्षमा रासोपाले चाहिँ 50 वर्षमा 100 वर्षमा गर्न नसक्ने काम पनि गरेको छ। उहाँहरूलाई चाहिँ मैले भनेको छु, तपाईँ अहिले सत्तामा हुनुहुन्छ, आँखाको पट्टी खोलेर हेर्नुहोस्, कान चाहिँ बहिरो भएको छ, त्यो कान खोलेर हेर्नुहोस् हैन, कति काम भएको छ। अनि अहिले चाहिँ 4 महिनामा ल ठिक छ, हामीले कि यहाँ चाहिँ तपाईँको चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ यो आमूल परिवर्तन गर्नुहोस् भनेको छौँ, मिराकल गर्नुहोस् भनेको छौँ र अनि ग्यास त कमसेकम चुलो त बाल्नुहोस्, यसको लागि पनि कति महिना चाहिन्छ, कति वर्ष चाहिन्छ ग्यासलाई? तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको हामी जति कुनै पनि नागरिकको घरमा अहिले ग्यास छैन। कसैले छिमेकीबाट ल्याएर उ गरिरहेछ, कसैले दाउरा जलाइरहेछ, कसैले विद्युतको प्रयोग गरिरहेछ। यस्तो हाहाकार छ अहिले चाहिँ मार्केटमा।
सरकारले भन्छ यो समस्या होइन, समस्या सिर्जित गरिएको समस्या हो यो।
यो हास्यास्पद चाहिँ यो क्वेसन भयो।
केही समय अगाडि चाहिँ सरकारले चाहिँ नि
सुन्नु न, हास्यास्पद कुरो के हो भने यो चाहिँ समस्यालाई सिर्जित गरेको भने त्यो समस्या सिर्जित गर्ने को हो त? त्यसलाई चाहिँ के अरे उ गर्नु पऱ्यो नि त, कानुनी कारवाही गर्नु पऱ्यो नि। त्यो काम के मेरो हो, तपाईँको हो? त्यो त सरकारले गर्नु पऱ्यो नि। नियमन गर्ने को हो? सरकार होइन र? आफ्नो दायित्व के हो, कर्तव्य के हो त्यो बुझ्नु छैन अनि अरूलाई देखाएर
त्यसो किन सरकारले काम गर्न सकिरहेको छैन? सरकारले किन काम गर्न सकेन तपाईँले बुझ्दै?
सरकारसँग कुनै अनुभव छैन, सरकारसँग गाँजा खाएको अनुभव छ, सरकारसँग चाहिँ के अरे टिओबीको अनुभव छ, आक्रमण गरेको, जलाएको, तपाईँको चाहिँ के अरे चाहिँ सिंहदरबार जलाएको अनुभव छ, सर्वोच्च जलाएको अनुभव छ, के अरे राष्ट्रपतिको भवन जलाएको अनुभव छ।
अनि गाँजा कसले खायो भन्नु खोज्यो तपाईँले गाँजा खाएको आरोप लाउनु कसलाई लाउनु भएको थियो?
यिनीहरूले तपाईँको ध्वंस बाहेक के सिकेको छ र?
यो त बलियो सरकार हो नि त।
बलियो होला
बलियो सरकार कसरी चाहिँ काम गर्न सकिरहेको छैन?
यो। त्यही त आश्चर्यचकित कुरै त्यही छ नि। हिजो चाहिँ तपाईँको चाहिँ अल्पमतको सरकार भए पनि काम गर्थ्यो, हिजो चाहिँ तपाईँको चाहिँ मिलेमतोमा बनेको चाहिँ सरकार हुन्छ नि, के अरे चाहिँ विभिन्न पार्टीको बिचमा बनेको सरकारले पनि काम गर्थ्यो।
अनि सरकारकै
यो त यति ठुलो बलियो सरकार भएर नै यो बिग्रियो, यसले कामै गर्दै गर्दैन।
यो प्रश्न तपाईँले मात्र उठाउनु भएन, राष्ट्रपति सांसदले प्रश्न उठाउनु बाध्य भइसक्यो के सदनमा।
हो,
नेता मन्त्रीहरूलाई चाहिँ नि हेलिकप्टरको चाहिँ नि सुविधा, जनतालाई सिटामोल छैन भने चाहिँ व्याख्या गर्न थाल्यो, नभएको होइन।
त्यही त तपाईँको चाहिँ आश्चर्यजनक कुरै त्यही छ नि। ग्यास छैन तपाईँको, त्यो हेलिकप्टर चाहिँ ग्यास बोक्नमा काम गरे हुन्थ्यो नि।
सुनिल लम्साललाई लिएर आउनुभयो,
सुनिल, मैले बुझेँ त्यो चाहिँ कुरा व्यापक संसदमा उठ्यो, सबै ठाउँ उठेको छ। सुनिल लम्साललाई सेनाको हेलिकप्टरमा ल्याएर चाहिँ ज्वरो आउने बित्तिकै चाहिँ काठमाडौँ ल्याइयो।
तर अस्पताल गयो घर जानुभयो भन्ने पनि संवाद आयो त्यसमा।
हो, त्यो त जे गरे पनि हुन्छ नि, मोनोपोली। त्यसैले त जनताले चाहिँ जनता जनार्दन भनेका छौँ हामीले, जनता मालिक हो भनेका छौँ। जनताले आफ्नो अभिमत प्रकट गरेर चाहिँ रासोपालाई चाहिँ जिताएर पठाएको छ।
अनि केही राम्रो सुरुवात पनि भएको थियो, सरकारले राम्रो सुरुवात गर्न खोजेको थियो, तर असफल कसरी हुँदैछ भन्न खोजेको। तपाईँहरूले पनि यो बारेमा त सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, सुझाव दिनुपर्छ, होइन?
होइन, हामीले त साथ दिएका छौँ नि। हामीले के भनेका छौँ र? बालेन सरकारले गरेका कामहरू राम्रा काममा नेपाली कङ्ग्रेसको चाहिँ सहयोग छ, साथ छ, समर्थन छ।
कसले सहयोग नगरे भन्नु खोजे?
ढङ्ग पुगेन,
यो देशमा भ्रष्टाचार भएको छ, यो सत्य हो।
नाच्न नजान्ने आँगन टेढो।
त्यो भ्रष्टाचार राजनीतिभित्र छ, राजनीतिक नेताहरूभित्र छ भ्रष्टाचार।
भ्रष्टाचार राजनीतिभित्र पनि छ, भ्रष्टाचार ब्युरोक्रेसीभित्र पनि छ, भ्रष्टाचार व्यापारभित्र पनि छ। स्टेप स्टेपमा चाहिँ भ्रष्टाचार छ, यसलाई उन्मूलन गर्नुपर्छ।
त्यही भएर पक्राउ किन पर्दैन? पक्राउ भएपछि धमाधम किन निस्किन्छन् भन्नु खोजे, कारण के हो त?
होइन, तपाईँको चाहिँ जसले गल्ती गरेको छ प्रमाणसहित तपाईँको चाहिँ समातेर एरेस्ट गर्नु पऱ्यो नि त, एरेस्ट गर्नु पऱ्यो नि। अनि चाहिँ उसको कुनै पनि प्रमाण छैन, पूर्वाग्रही ढङ्गले समातेर चाहिँ अनि चाहिँ तपाईँको चाहिँ न्यायालयले चाहिँ के अरे उ गर्छ त, थुनिराख्छ। यिनीहरूको मन परी जसरी चाहिँ काम गर्छ न्यायालयले।
अनि प्रमाण त छन् नि, कुनै नेताको व्यवसाय छैन, पेसा राजनीति मात्रै छ, काठमाडौँमा 3-4 वटा घर छन्, पक्राउ पर्छन्, छोडिदिन्छन्,
पर यस्तो छ, राजनीति भनेको पेसा होइन, राजनीति भनेको सेवा हो, व्यवसाय पनि होइन।
व्यवसाय हो।
जसले जसले सुन्नु न, जसले जसले काठमाडौँमा चाहिँ के अरे घर बनाएका छन्, जसले जसले तपाईँको चाहिँ 5-6 वटा चाहिँ बङ्गला बनाएका छन्, जसको अकुत सम्पत्ति देखिएको छ, त्यसलाई त कानुन छ नि त देशमा, त्यसलाई चाहिँ ल्याउनु पऱ्यो नि त, छानबिनको घेरामा ल्याउनु पऱ्यो।
रातारात धनी हुने व्यवसाय नेपालमा। अनि पक्राउ पर्नु बाहिर निस्किनु भयो, देख्नुभयो नि तपाईँले?
होइन, को पक्राउ परेर को दोषी चाहिँ प्रमाणित भएर बाहिर निस्किया छ, तपाईँको चाहिँ निर्दोष भए त निस्किने हो नि बाहिर। मैले अघि पनि निवेदन गरेँ, पूर्वाग्रही तरिकाले तपाईँले सरकारको विरोध गरेको खण्डमा, सरकारले चाहिँ गरेका क्रियाकलापको चाहिँ कमेन्ट गरेको उसमा समातेर हाल्न भएन नि त भित्र।
अब शेरबहादुर देउवाकै चाहिँ सम्पत्ति शुद्धिकरणको विषय चाहिँ अहिले अल्झेर बस्यो।
अल्झिनुपर्ने कुरै छैन नि। यो तपाईँले अघि भन्नुभयो होइन, यो सरकार चाहिँ इतिहासकै सबैभन्दा बलियो सरकार, यो सरकारले गर्नु पर्यो नि त, छानबिन छान्नु पर्यो, के अरे छानबिन गर्नु पर्यो।
जनताले मत किन दिएको भने पुराना नेताहरू जाने भ्रष्टाचारमा लिप्त भए, यिनीहरूलाई शुद्धिकरणको लागि भए पनि यसपटक रासोपा हो।
ठिक छ त, पुरानो नेता हुन् वा नयाँ नेता हुन्, जोसुकै हुन्, गल्ती गरेको छ भने त्यो अनुसार छानबिन होस्, त्यो अनुसार चाहिँ दोषी देख्यो भने कारवाही गरियोस्। त्यो त हामी पनि भनिरहेको छौँ नि, हामीले हिजो पनि भन्यो, आज पनि भन्छौँ।
तर पक्रा कोही पनि पर्दैन, पक्रा गरिहाल्यो भने छोड्नुपर्ने अवस्था छ।
यत्रो पक्रा परेका छन् त, पटक पटक पक्रा परेका छन्, पत्रकार पक्रा परेका थाहा छैन तपाईँलाई? पत्रकारको कामै तपाईँको चाहिँ के हो भने समाजलाई, देशलाई, राष्ट्रलाई चाहिँ तपाईँको दर्पणको काम गर्ने हो कि ऐनाको काम गर्ने हो नि त। जो नागरिकलाई थाहा छैन त्यो नागरिकलाई चाहिँ हरेक चाहिँ लुकेका सुसुप्त भएका सूचनाहरू तपाईँको चाहिँ बाहिर ल्याउने हो नि त। अनि उहाँलाई चाहिँ गोपनीयता भङ्ग गर्यो भनेर चाहिँ के अरे समाते होइन त, जनआस्थाको चाहिँ प्रधान सम्पादकलाई किशोरजीलाई सर्वोच्चले छोडिदियो। त्यसैले पूर्वाग्रही रूपमा नजाउँ, हामी केमा जाउँ भने यथार्थपरक घटना के हो त्यसको छानबिन गरौँ, दोषी देखिए चाहिँ तपाईँको चाहिँ कारवाही गरौँ, दोषी देखेन भने उसलाई चाहिँ उन्मुक्ति दिउँ।
जनताको इच्छा त त्यही हो, धमाधम नेताहरूलाई पक्रिनुहोस्, अनुसन्धान गर्नुहोस् पुराना नेताहरूलाई।
पहिला टिओबी ग्याङको नाइके अहिलेको गृहमन्त्री माननीय गृहमन्त्री सुदन गुरुङबाट सुरु गरौँ।
उहाँले त अनुसन्धानको दायरामा ल्याउने हो नेताहरूलाई।
सुन्नु न, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहबाट सुरु गरौँ।
उहाँलाई के सुरुवात गर्ने?
त्यो सुन कहाँबाट आयो त्यत्रो? त्यसको स्रोत देखाउनु पर्दैन? त्यत्रो सम्पत्ति कहाँबाट आयो?
सामाजिक सञ्जाल र सशस्त्र पक्षबाट आएको सुन्नुभयो नि तपाईँले?
छानबिन गरौँ न त, त्यो प्रमाणित भयो भने
उहाँले दिइसक्नु, स्रोत दिइसक्नुभयो, अब के छानबिन गर्ने त्यसमा?
उहाँको आएर हुन्छ।
स्रोत आएन बाहिर, सुन दाइजोमा आयो, पैसा चाहिने सामाजिक सञ्जालबाट आयो।
अब एउटा कुरा के तपाईँको चाहिँ अहिलेको गृहमन्त्री जो हुनुहुन्छ उहाँको व्यापक विरोध भएपछि उहाँले राजीनामा दिनुभयो होइन, एउटा समिति बन्यो, त्यो समितिले चाहिँ प्रतिवेदन बुझायो भन्छन्, त्यो प्रतिवेदन कुन चरीको नाम हो थाहा छैन। यस्तो हुन्छ भने सूचनाको हक आज हो कि हिजो चाहिँ ऊ छैन। अनि गृहमन्त्री, देशको गृहमन्त्रीको तपाईँको चाहिँ बारेमा छानबिन समितिले के प्रतिवेदन दियो, त्यो प्रतिवेदनमा के छ भन्ने कुरा थाहा छैन, तर उहाँको नियुक्ति भएर उहाँ अगाडि बढिसक्नुभयो। यस्तो गैर जिम्मेवार काम चाहिँ के अरे चाहिँ यो सरकारले गर्ने हो, त्यो राम्रो पक्ष होइन नि।
त्यसको अनुसन्धान सरकारबाटै सुरुवात हुनु पर्यो।
संसार बदल्नु छ भने सुरुवात आफैबाट गर भन्ने एउटा चाहिँ भनाइ छ। उहाँले आफूबाट सुरुवात गर्नु पऱ्यो नि त। अनि उहाँले के गर्नुभएको छ थाहा छ? जस्तो चाहिँ उत्तर कोरियामा त्यहाँको चाहिँ राष्ट्रपतिको बारेमा चाहिँ केही बोल्न पनि पाइँदैन, लेख्न पनि पाइँदैन, उहाँले जे गरे पनि हुन्छ, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ। अनि अहिलेको सरकार तपाईँको चाहिँ के अरे चाहिँ नियम कानुनभन्दा माथि छ। तपाईँको चाहिँ उहाँहरूको बारेमा बोल्न पाइँदैन, उहाँहरूको बारेमा लेख्न पाइँदैन, उहाँहरूले गलत गरेका कुराहरू छानबिन गर्न पाइँदैन, उहाँहरूलाई छानबिनको घेराभित्र ल्याउन मिल्दैन। जनताको सरकार हुने। अहिले त तपाईँको डेमोक्रेट मुलुकहरूमा हामीले देखेको छौँ, भोगेका पनि छौँ, सरकारले चाहिँ जनतासँग डराउनु पर्ने हो। यहाँ आज हरेक चाहिँ तपाईँको चाहिँ पेसा, व्यवसाय अर्थात् जनता सरकारसँग डराउनु पर्ने अवस्था छ। कतिखेर समातेर हालिदिन्छ, 4-5 दिन दुःख दिन्छ।
होइन, प्रश्न उठे त थाहा हुनु पऱ्यो नि, पक्राउ गर्नु पऱ्यो नि। प्रश्न उठिसकेपछि पक्राउ गर्नु पऱ्यो, अनुसन्धान गर्नु, यसमा के आपत्ति?
प्रश्न उठिसकेपछि तपाईँको चाहिँ पक्राउ गर्ने होइन, प्रश्न उठेपछि छानबिन गर्ने हो, अनि दोषी देखिएपछि अनि समात्ने हो। शङ्काको घेरामा यदि चाहिँ आयो, कुनै कुरा कमी कमजोरी छ भने समात्ने हो। अनुसन्धान छैन, केही छैन, पूर्वाग्रही तरिकाले समातेर भित्र हालेको छ। मान्छेको चाहिँ के अरे इज्जत पनि हुन्छ नि, फन्डामेन्टल राइट्स पनि हुन्छ नि।
त्यसो सरकार पूर्वाग्रहीमा चलिरहेछ,
100% पूर्वाग्रहीमा चलेको छ नि सरकार। सरकारले आफ्नो उद्देश्य के हो थाहा छैन, लक्ष्य के हो थाहा छैन, जनताको लागि के सेवा गर्नुपर्ने हो थाहा छैन। यो त कुहिरोमा हराएको काग जस्तो भएको छ यो सरकार। कुहिरोको काग बनेको छ यो सरकार।
सरकारको अनुभूति छैन त्यसो भए।
सरकारको अनुभूति छैन। मैले त ल पूर्वाग्रही तरिकाले भन्यो होला, अर्को पार्टीको भन्ने लाग्न सक्छ कसैलाई, जनतालाई सोध्नुहोस् न।
सरकारको अत्तोपत्तो छैन भन्नुहुन्छ तपाईँले।
चुलोमै ग्यास बल्दैन भने अनि कसरी चाहिँ फिल हुन्छ जनतालाई? तपाईँको साँझ बिहान तपाईँको चाहिँ काम गरेर खाने सर्वसाधारण नागरिकलाई ग्यासको लागि लाइन लाग्नुपर्छ। लाइन लाग्दा पनि तपाईँको चाहिँ 1000-1500 मिटर टाढासम्म लाइन लाग्दा पनि ग्यास पाइँदैन। अनि उसले कमाउने कि त्यो ग्यासको लाइन बसेर ग्यास लिने कि के गर्ने? कम गाह्रो अप्ठ्यारो छ।
त्यो त यो ठाउँसम्म सरकार किन अचम्म भइरहेछ अहिले देशमा? सबै अनलाइनबाट हुन्छ भनेर चाहिँ बाचा गरेको थियो भने चाहिँ स्वयं राष्ट्रपति सांसद भन्दैछन्, तर सरकार दिन प्रतिदिन प्रश्नमाथि प्रश्न चाहिँ सरकारमाथि उठ्दैछन्।
यो सरकार फेलियर भइसक्यो, यो सरकारको औचित्य समाप्त भइसक्यो। जनताले 5 वर्षको लागि यसलाई चाहिँ जिताएर पठाएका हुन्। तपाईँको अब चाहिँ हामी त नियम कानुन कानुनी राज्य मान्ने मान्छे हो, त्यो पार्टीको चाहिँ के अरे विचार सर्वोपरि हो भन्ने पार्टीको चाहिँ कार्यकर्ता हो। तर त्यसै पऱ्यो भने यसै हो भने फेरि तपाईँको हिजो त यिनीहरूले चाहिँ के अरे चाहिँ जेनजीको नाममा चाहिँ तपाईँको चाहिँ आक्रमण गरे, बिल्डिङहरू जलाए, सबै कुराहरू भए।
कसले गरे?
अब तपाईँको बिल्डिङ मात्र जल्ने होइन, अब मान्छेको शरीरमा आगो लगाएर मार्न बाध्य हुन्छन् अब जनताहरू, त्यसरी उठ्छ जनताहरू। अब यो सरकारको क्रियाकलाप त्यस्तो देखिँदैछ अहिले।
उहाँहरूको विरुद्धमा जनता उठ्छन् भने तपाईँले राष्ट्र सरकारको विरुद्धमा किन, के गल्ती गरे उहाँहरूले?
हो हो, अहिलेको परिस्थितिले खै त डेलिभरी, खोइ त रोजगारीको कुरा छोड्नुहोस् क्या। अहिले तपाईँको अरू अरू लग्जरियसको कुरा छोड्नुहोस्, अरू चाहिँ जनताले पाउनुपर्ने
बालेन शाहको विरुद्धमा जनता सडकमा आउछन् फेरि।
मिनिमम तपाईँको चाहिँ हातमुख त जोड्न पाउनु पर्यो, पकाएर त खान पाउनु पर्यो। अनि यही परिस्थिति चाहिँ लम्बियो भने अनि जनताले के हात बाँधेर बस्छन्? त्यसपछि जनताले त के मर्ता क्या नै कर्ता हुँदैन, जनताले आउँदैन, आक्रमण गर्दैन। हिजो हामीले देख्यौँ नि त, हिजोको पार्टीहरूबाट
तपाईँले जनतालाई उस्काउनु खोजे बालेन सरकारको विरुद्धमा तपाईँहरू सडकमा आउनुहोस् भनेर।
उक्साएको होइन। हेर्नुहोस्, यदि उक्साउने भइदिएको भए हामी गृहयुद्ध, सुन्नु न, नै हामी त्यो चाहँदैनौँ।
तपाईँहरूलाई त फाइदै फाइदा नि, तपाईँहरू फेरि सत्तामा आउनु चाहनुहुन्छ।
हामी यो सरकार चाहिँ 5 वर्ष चलोस् भन्ने चाहन्छौँ। यो सरकारले जनताको इच्छाअनुसार आकाङ्क्षाअनुसार काम गरोस् भन्ने चाहन्छौँ। यो सरकारले जनतालाई मिनिमम डेलिभरी गरोस् भन्ने चाहन्छौँ। तर हामी यो सरकारलाई फेल गराएर हामी चाहिँ सत्तामा जानुपर्छ भन्ने हामी चाहँदैनौँ। यो परिस्थिति त यो सरकारले गरिरहेको छ, हामीले गरेकै छैन नि।
तपाईँले भन्नुभयो जनता सडकमा आउँछन्, लखेट्छन्, कुट्छन्, मार्छन् भन्दै हुनुहुन्छ तपाईँ।
सुन्नु न, मर्निङ सोच the dead भन्ने जस्तै गर्छन् त तपाईँको चाहिँ मर्दा क्या नै गर्दा। मैले फेरि दोहोऱ्याएँ, यसै मर्ने उसै मर्ने भनेपछि हिजो भोट हालेको सुकुम्बासीहरूको देख्नु भएन, सुकुम्बासीहरूको बिचल्ली भएन हो। त्यस्तै जनताको पनि फेरि अरू जनताको पनि त्यस्तै परिस्थिति सिर्जना हुने भने अनि चाहिँ बाँकी राख्छन् त। हिजो के अरे चाहिँ पार्टीहरूले चाहिँ तपाईँको
हिजो तपाईँहरूलाई लखेट्यो जनताले,
हो, तपाईँको चाहिँ केही कमी कमजोरी भएपछि लखेट्यो। अब कसको पछाडि हात थियो त्यो एउटा पार्ट होला,
अब त्यही तमासा हेर्न तपाईँ बसिराख्नु भएको छ, यो पनि होला कि भनेर।
होला कि होइन? अहिले जिउँदै मान्छेको शरीरमा आगो लाउँछ नि यहाँ चाहिँ तपाईँको चाहिँ अहिले आफ्नै शरीरमा आगो लाएर मर्न बाध्य छन्।
कसको फेरि लाउँछन्?
4-5 वटा घटना तपाईँहरूले थाहा छ, तपाईँलाई सबैलाई थाहा छ। अब आफ्नो शरीरमा आगो होइन कि अब चाहिँ यो चाहिँ उसको के अरे सत्ता सञ्चालन गर्नेहरूको चाहिँ शरीरमा आगो लगाएर तपाईँको चाहिँ के अरे चाहिँ ध्वंस हुन सक्छ। त्यसैले सरकारलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो चाहिँ के अरे चाहिँ गुच्चा खेले जस्तो होइन, केटाकेटी खेले जस्तो होइन, यो सरकार चलाउने कुरामा गम्भीर बन्नुहोस्। तपाईँहरू नियम कानुनलाई चाहिँ सर्वोपरि ठान्नुहोस्। तपाईँहरू मालिक होइन, तपाईँहरू जनताको सेवक हो। सत्तामा बसेर रजाइ नगर्नुहोस्, जनताको इच्छाअनुसार काम गर्नुहोस्। जनतालाई तपाईँले चाहिँ अन्डर एस्टिमेट गर्यो भने त्यतिखेर चाहिँ तपाईँको खैरत हुनेवाला छैन। सचिनुहोस्, समय छ।
बालेन शाह म एक्लै लडिरहेको छु भन्दैछन् प्रधानमन्त्रीले, जसरी भए म यो देशलाई सम्हाल्छु, कहिलेकाहीँ एक्लै पनि लड्नुपर्छ भन्दैछन् त।
उहाँले लड्ने सुदन गुरुङ अस्ति चाहिँ के अरे तपाईँको नाका नाकामा गएर गृहमन्त्री नाका नाकामा गएर चाहिँ सुरक्षा दिए जस्तो हो र भने त्यसको सिस्टम छ।
सुरक्षा भएन, त्यसपछि त अराजकता भयो त।
त्यही त अराजकता भयो, जल्यो।
सुनसरी त पुरै जल्यो त।
एउटा गृहमन्त्री जस्तो मान्छे एउटा प्रहरीको जवान हलदार जसरी चाहिँ तपाईँको त्यसरी जाने हो, उसले त संयन्त्र अनुसार चाहिँ परिचालन गर्ने हो। हुन त बिचरा के थाहा, कुनै थाहै छैन।
देशको गृहमन्त्री बिचरा होइन नि उहाँ,
देशको गृहमन्त्री हुनुभयो उहाँ एकाएक,
तपाईँ हाम्रो गृहमन्त्री हो सुदन गुरुङ,
त्यसमा त दुई मात्रै छैन नि, हाम्रो गृहमन्त्री नै हो नि।
अनि किन बिचरा भन्ने त?
तर गृहमन्त्रीलाई बिचरा सामान्य चाहिँ आफ्नो काम कर्तव्य अधिकार के हो त्यो थाहा छैन गृहमन्त्रीलाई।
गृहमन्त्रीलाई बिचरा भन्ने त?
यो देशको सम्माननीय प्रधानमन्त्रीलाई थाहा छैन।
अनि उहाँलाई के थाहा नभएर उहाँ गृहमन्त्री बन्नु भएको छ?
जनताले अभिमत दिएपछि त अब बन्नै पर्यो नि।
उहाँलाई के पनि थाहा छैन त्यसको।
थाहा भएको भए यो हालत हुन्छ देशको?
ठिकै छ त, शान्ति सुरक्षा के भएको छ?
देख्नु भएन यत्रो मान्छेहरू मरिरहेको। नेपाली के अरे यो
देखियो त भाद्र 23 24 गते पनि देखियो त कति मान्छेको ज्यान गयो, देख्नुभयो नि तपाईँले?
राजसभाको सभापति सुन्नु न
तपाईँको पार्टीको एकजना नेता चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो 23 गते, त्यत्रो जघन्य अपराध भयो, घटना भएको छ,
हो, त्यतिखेर तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री माननीय के अरे रमेश लेखकलाई यिनीहरूले नै गोली चलाउने आदेश दिएको हो भाद्र 23 गतेको घटनामा भनेर तपाईँको चाहिँ अस्ति मुद्दा चलाएको हो नि त।
पक्राउ गर्नुभयो।
पक्राउ गर्यो, मुद्दा चलाइयो होइन। अहिले पनि उहाँहरू तारिकमै हुनुहुन्छ साधारण। अनि अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीको दोषी हुन्छ कि हुँदैन?
थोरै अहिले प्रधानमन्त्री आदेश दिएको, गृहमन्त्री थोरै आदेश दिएको।
त्यही त, गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ हिजो चाहिँ गलत गर्ने अनि आज गलत गरे हुँदैन।
तपाईँले देख्नु भएन हिजो गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन के आएको तपाईँले देख्नु भएन?
त्यही गौरीबहादुर कार्कीलाई अब सबैभन्दा पहिला थुन्नुपर्ने, त्यही मान्छे अराजक। 23-24 गतेको चाहिँ घटनालाई उक्साउने मेन हात त्यसैको छ।
कसको?
त्यो त तपाईँको कस्तो हो भने दुधको साँची बिरालो भएको हो कि त्यो गौरीबहादुर कार्की भनेको।
गौरीबहादुर कार्कीको प्रतिवेदन प्रश्न लेखेको छ त्यो घटना हुनुमा तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको ठुलो हात छ।
उहाँले भनेर हुन्छ भने देखायो त, न्यायालयले देखायो।
सरकारको अनुसन्धान गर्ने एउटा टिमको चाहिँ उहाँ प्रमुख हो,
प्रमुख हो, अहिले पनि त प्रमुख हो नि त। अहिले पनि त तपाईँको बालेन शाह प्रमुख हो, यो देशको प्रधानमन्त्री हो, गृहमन्त्री देश हाँकिराख्नु भएको छ।
छानबिन समितिको चाहिँ संयोजक होइन उहाँ।
अनि उहाँहरू दोषी हो कि होइन भनेको कि हामीले त हिजो पनि उहाँहरू दोषी होइन, अहिले पनि यहाँहरू दोषी होइन भन्ने हो नि त हामीले त। तर उहाँहरूले हिजो अरूलाई दोषी देख्दै गर्दा आफूलाई दोषी देख्नु भयो कि भएन भन्ने कुरा मात्रै हो हाम्रो चाहिँ, त्यति मात्र प्रश्न हो।
हिजो र आजको घटना त फरक हो नि त।
कसरी फरक त समय फरक हो, मान्छे फरक मरेका छन्, त्यो त सत्य कुरा हो। तर मान्छे त मरेकै हो नि त, नागरिक त मरेकै हो नि त, पुलिसले गोली चलाएकै हो नि त, त्यसमा केही फरक छ र? हिजो प्रेम आचार्य के चाहिँ हजुरको यहाँ प्रेम आचार्यले आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गर्दै गर्दाखेरि राज्य दोषी हुने, अनि आज 5-6 वटा चाहिँ के अरे नेपालीले शरीरमा चाहिँ आगो लगाएर आत्मदाह गर्दाखेरि चाहिँ राज्य दोषी हुन्छ कि हुँदैन?
प्रेमाचार्य आत्मदाह गर्दाखेरि
कि यो राज्य चाहिँ अलगै चाहिँ ग्रहबाट आएको कि गाँजा खाएपछि अनि मनपरी गरेपछि चाहिँ उनीहरूलाई दोष करारनामा गर्न सकिँदैन?
होइन, तपाईँले पटक पटक यो शब्द उच्चारण गर्नुभयो, किन उच्चारण गरिराख्नु भएको छ? कसले खायो त?
अब कसले खायो, खाइरहेछन् नि। गाँजा खाएर तपाईँको चाहिँ के अरे देश सञ्चालन हुन्छ त?
त्यो त प्रतिबन्ध छ हाम्रो देशमा,
त्यही प्रतिबन्ध त यसैले खाइरहेछ त, अनि यो सरकारले गाँजा खाइरहेछ।
प्रमाण छ यो।
प्रमाण त भिडियो हेर्नुहोस् न, भिडियो हेर्नुहोस् न तपाईँ।
यो अनावश्यक आरोप त लाउनु मिलेन नि त, यो त संवादमा हुनुहुन्छ तपाईँ।
अनावश्यक आरोप होइन,
प्रधानमन्त्री तपाईँले आरोप लाउनु भयो नि तपाईँले,
होइन, प्रधानमन्त्री पनि खाइराख्नु भएको छ। उहाँहरू चाहिँ
यो त सत्य बोल्नु पऱ्यो नि तपाईँले।
देश सञ्चालन गर्ने एउटा चाहिँ जिम्मेवार ठाउँमा पुगेको मान्छेले के अरे अलिकति चाहिँ सभ्य पनि बनिदिनुपर्छ।
तपाईँहरू पनि त सभ्य बन्नु, सभ्य भाषा प्रयोग गरिदिनु, सभ्य बोलिदिनु पऱ्यो।
हामी सभ्य बनेको छैनौँ।
तपाईँहरूको पनि दायित्व छ नि त सरकारलाई सफल बनाउनुको लागि त। कटाक्ष गर्ने, गाली गर्ने मात्र जिम्मेवारी त तपाईँहरूको होइन नि।
सुन्नु न, सम्माननीय प्रधानमन्त्रीज्यूले एक्लै देश हाँकेको छ भन्नुहुन्छ, उहाँले कहाँ हाँक्नुभयो, के हाँक्नुभयो, कसरी हाँक्नुभयो थाहै छैन नि हामीलाई त। हामीले त कुनै फिल गरेका छैन जनताले त।
एउटा नागरिकको हिसाबले हेर्ने हो भने के गर्नुभएको छ उहाँले अहिलेसम्म, कहाँ हात्नुभयो?
तपाईँहरूले सुझाव दिनुपर्छ सरकार कसरी सफल हुन सक्छ त।
भनिरहेको छु त, तपाईँ छिटोभन्दा छिटो ग्यास उपलब्ध गराउनु सबभन्दा पहिला। मैले सयौँ पटक भनिसकेँ,
सुझाव दिनु, तपाईँसँग अनुभव छ, तपाईँको पार्टी पटक पटक सरकारमा गएको, यसरी चाहिँ सल्भ हुनसक्छ, समस्या समाधान हुनसक्छ, यस्तो सुझाव पनि दिनु न। तपाईँहरू तमासा हेर्नु बाहेक केही पनि छैन।
सुझाव दिएँ त। तपाईँहरूले चाहिँ प्रत्येक दिन जनतालाई उपभोग गर्नुपर्ने अत्यावश्यक कुराहरू तपाईँहरू चाहिँ आयात गर्नुहोस्, असहज परिस्थिति सिर्जना नगर्नुहोस्। पटक पटक आज चाहिँ एउटाको अभाव भएको छ, भोलि अर्को कुरोको अभाव भएको छ, पर्सि अर्को कुरोको अभाव भएको छ, यस्तो परिस्थिति सिर्जना नगर्नुहोस्। मान्छे जब चाहिँ नितान्त हातमुख जोड्ने कुरामा चाहिँ तपाईँको चाहिँ व्यस्त भयो भने अनि अरू कुरा कसरी उसले चाहिँ काम गर्छ, कसरी देशले प्रगति गर्छ?
त्यसो सरकार सफल हुन सकेन भन्नु खोजेँ तपाईँले। 4 मिनट सफल, सरकार सफल भएन।
सरकार त 100% असफल भएको छ। म अनुरोध गर्न चाहन्छु तपाईँहरू राम्रोसँग सत्ता सञ्चालन गर्नुहोस्, जनतालाई कम्तीमा सरकार छ, अभिभावक छ भन्ने चाहिँ फिल गराउनुहोस्। तपाईँहरू त्यति त गर्नुहोस्, अरू त तपाईँले केही गर्न सक्नु भएन।
तपाईँहरूको पनि त कुरा गरौँ नि त, तपाईँहरूले अहिलेसम्म पार्टी त मिलाउन सक्नु भएको छैन, के सरकार असफल भयो? तपाईँहरू पनि असफल हुनुभएको छ नि त।
हो, पार्टी मिलाउने कुरामा असफलै भएको छौँ हामी, पार्टी मिलाउन सकेका छैन।
अनि तपाईँहरू सत्ता चलाउँदा पनि असफल, अहिले पार्टी पनि मिलाउन सक्नु भएको छैन, असफल असफल। अनि असफलले भन्दै चाहिँ फेरि चाहिँ बालेन सरकारले राम्रो चलाएन।
सत्ता त होइन, हामीले नसकेपछि, हामी गैर जिम्मेवार भएपछि यो देशको सबैभन्दा ठुलो जिम्मेवार भनेर जनताले पठाएकोले त ल राम्रोसँग चलाउनु पऱ्यो नि त, पऱ्यो कि परेन तपाईँ भन्नुहोस् त। अनि हामीभन्दा फेरि यो चाहिँ के अरे चाहिँ असफल भएपछि अनि यसको औचित्य त समाप्त भयो नि भन्न खोजे मात्र हो। नेपाली कङ्ग्रेस त अब मिलाउने कुरामा दुईटै पक्ष चाहिँ सिन्सियर हुनुपर्छ,
अब मिल्छ कि फुट्छ?
मिल्नुपर्छ, मिल्नुको विकल्प छैन।
त्यसो भए 15 महाधिवेशनमा गगन थापाको नेतृत्व तपाईँहरू चाहिँ 15 महाधिवेशन जानुहुन्छ,
होइन, हामी के चाहन्छौँ भने नेपाली कङ्ग्रेस अहिले चाहिँ मिल्नुपर्छ, नेपाली कङ्ग्रेस एकजुट भएर जानुपर्छ।
कसरी मिल्छ भन्नुहुन्छ? त्यही भएर तपाईँलाई सोधिनँ मैले, गगन थापाको नेतृत्वमा चाहिँ तपाईँहरू 15 महाधिवेशन जानुहुन्छ।
जो 6-7 वटा प्रस्तावहरू इतर पक्षका छन्, ती इतर पक्षका प्रस्तावहरू भितर पक्षले, संस्थापन पक्षले मान्न जरुरी छ। त्यो भइसक्यो भने मिल्छ।
के मान्ने त? विधानअनुसार पार्टी चल्छ भनिसक्नु भएको छैन संस्थापन पक्षले, विधानअनुसार चल्छ यो पार्टी, विधानभन्दा बाहिर जान सकिँदैन।
एउटा कुरा के बुझ्नु, सुन्नुहोस्, दुईवटा कुराहरू हुन्छ। एउटा देश कानुनले चल्छ, एउटा देश चाहिँ व्यावहारिक रूपमा विषम परिस्थितिमा व्यावहारिक रूपमा पनि चल्छ। हाम्रो विगतको संविधानमा वा अहिलेको संविधानमा कुनै ठाउँमा पूर्व चाहिँ प्रधान न्यायाधीश आएर चाहिँ के अरे चाहिँ प्रधानमन्त्री बन्ने, देशको कार्यकारी बन्ने भन्ने लेखा छ? कुनै कानुनमा लेखेको छ? कुनै संविधानमा लेखेको छ? कुनै एनएमा लेखा छ?
लेखा छैन? लेखा छ त, 64 को धारा 4 मा लेखा होइन?
छैन। नै छैन, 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 होइन।
राष्ट्रपतिले भन्दै थियो त, तपाईँकै पार्टीबाट राष्ट्रपति भएको व्यक्तिले भन्दै थियो यो ठिक छ, व्याख्या गर्दै हुन्थ्यो त रामचन्द्र पौडेलले।
त्यो गलत हो, व्याख्या गरे पनि त्यो गलत हो तपाईँको, त्यो कानुन विपरीत हो। अस्ति सुशीला सरकार जुन भयो त्यो कानुन विपरीत भएको हो। त्यसै गरेर अहिले पनि विषम परिस्थिति छ पार्टीभित्र। यो विषम परिस्थितिमा
त्यसो भन्नु त राष्ट्रपतिलाई किन सुशीला कार्कीलाई राष्ट्रपतिले सम्बोधन गरे त्यसलाई हस्ताक्षर गरे होइन, समर्थन गर्नु भएन, अनुमति दिनु भएन?
राष्ट्रपतिले पनि गलत गरेको छ नि, राष्ट्रपतिले पनि गलत गरेको छ। देशको राष्ट्रपतिले गलत गरेर त सुशीला सरकार गठन भयो। तपाईँको किन उठ्या छैन?
यो प्रश्न कहीँ उठ्या छ?
ठाउँ ठाउँमा उठ्या छ।
कहाँ उठ्या छ?
हामी बोलेको छौँ ठाउँ ठाउँमा, अहिले बोलिरहेको छु त म, अहिले बोलिरहेको छु।
अनि सुशीला कार्की किन गाली गर्ने?
मैले भन्न खोजेको सुन्नु न,
देशको अभिभावकले चाहिँ नि गल्ती गर्ला, गर्नुहुन्छ, अनि अरूलाई प्रश्न उठाउने?
सुशीला कार्कीले पनि त म बन्दैन भन्नुपर्छ नि त, उहाँ पनि त न्यायालयको प्रमुख भएर आएन र उहाँ।
राष्ट्रपतिले भन्नु पर्दैन? अभिभावक को त?
राष्ट्रपतिले पनि भन्नु पर्थ्यो, त्यो गलत बाटो थियो। त्यसै गरेर अहिले पनि पार्टी विधानले मात्र चल्दैन, विधिले मात्र चल्दैन, व्यावहारिक रूपमा पनि पार्टी चलाउनुपर्छ, व्यावहारिक रूपमा पनि पार्टी चलाउनुपर्छ।
रामचन्द्र पौडेल त आँखा त देख्नुहुन्छ होला, देख्नुहुन्छ, उहाँले पढ्नु सक्नुहुन्छ, सबै गर्नु सक्नुहुन्छ नि रामचन्द्र पौडेल।
त्यसकारण पार्टी एकीकरण गर्ने, पार्टीलाई एकताबद्ध बनाएर ल्याउने वर्तमान पार्टी सभापति गगन थापाको मूल दायित्व हो। यो उहाँले सुन्नुपर्छ, बुझ्नुपर्छ, यो काम गर्नुपर्छ।
गगन थापाले त भनिसक्नु, मलाई कति खेदो गर्नुहुन्छ, कति गाली गर्नुहुन्छ, 15 महादेश आउनु, लड्नुहोस्, जित्नुहोस्, धेरै नकराउनुहोस्।
सुन्नु, गगन थापालाई अब कसैले गाली गर्छ भने, केही गर्छ भने त्यो उहाँहरूको कुरा हो। मैले चाहिँ सम्मान गर्छु, उहाँ पार्टीको सभापति हो, उहाँको जिम्मेवारी हो। म फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँले मिलाउनुको विकल्प छैन, पार्टीलाई मिलाएर जानुपर्छ। एकताको महाधिवेशन 15 महाधिवेशन गर्नुपर्छ।
अनि मिलाउनु पर्ने काम के छ त भन्नुहुन्छ? तपाईँहरू 15 महाधिवेशन जानुहोस्, लड्नुहोस्, के फरक छ?
इतर पक्षको कुनै त्यस्तो ठुलो माग छैन।
पार्टी फुटेर मिलाउनुलाई दुई टुक्रा भएको छ पार्टी।
सुन्नु न, मनभेद भएको छ। तपाईँले भने जस्तै पार्टी दुई टुक्रा भएको छैन। हिजो मतभेद हुन्थ्यो, आज मनभेद भएको छ।
फाटिएका टुटेका मनहरूलाई जोड्नका निमित्त सभापतिको ठुलो दायित्व छ, कर्तव्य छ, उहाँले त्यो अग्रसरता लिनुपर्छ।
होइन, असोजमा महाधिवेशन हुँदै तपाईँहरू चाहिँ पार्टीभित्र बस्नुहोस्, चुनाव लड्नुहोस्, महाधिवेशनको चुनाव लड्नुहोस्, जित्नुहोस्, आउनुहोस्, के मतभेद छ अब? कुरा सकिहाल्यो नि।
सुन्नु न, तपाईँको चाहिँ अंशबन्डा तपाईँको पनि लाग्छ, तपाईँको भाइको पनि लाग्छ, तपाईँको चाहिँ के अरे घर हो, दुइटैको अंशबन्डा लाग्छ। अनि तपाईँको नाममा चाहिँ घर गरेर अर्को भाइलाई उसलाई चाहिँ अंश नदिने, त्यत्तिकै बस तेरो नाममा चाहिँ म चाहिँ के अरे अंश आधा दिँदैन भन्यो भने त्यो तपाईँको चाहिँ के अरे चाहिँ मान्य हुन्छ र? ऊ के शरणार्थी हो र त्यहाँ बस्ने तपाईँको भाइ? ठ्याक्कै त्यही हो। सानो पार्टीको सभापति हुनुभन्दा ठुलो पार्टीको सभापति हुन जरुरी छ।
गगन थापाले पहल गर्नु पर्यो,
आदरणीय नेता गगन थापाले
पार्टी मिलाउनुको पहल गर्नु पर्यो।
गर्नु पर्यो।
हस्, मैले कुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, आभार सहित धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसका नेतासँग संवाद गर्यो, काङ्ग्रेसभित्र विवाद र सरकारको बारेमा प्रश्न उठायो। सरकारको बारेमा दिन प्रतिदिन प्रश्न उठिरहेका छन्। यो कुराप्रति सरकार सजग हुनुपर्छ। देश र जनताको मुद्दामा अडिग भएर जनताले जुन आकाङ्क्षा सरकारबाट गरेका छन् त्यो आकाङ्क्षाको प्रतिबद्ध भएर आकाङ्क्षा पुरा गर्नतिर लाग्नुपर्छ सरकार। त्यसरी काङ्ग्रेस मिलोस्, जुटोस्, हाम्रो चाहिँ शुभकामना भन्दै आजको कार्यक्रम आउन्सम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।